यशैयाको पुस्तक अध्याय 21, बाबेलको पतन, पद 1। समुद्रको उजाड स्थानको विषयमा भविष्यवाणी। जसरी दक्षिणमा भमरीहरू पार भएर जान्छन्, त्यसरी नै उजाड स्थानबाट एउटा भयानक देशबाट यो आउँछ। 2। एउटा कष्टदायक दर्शन मलाई बताइयो। विश्वासघातीले विश्वासघात गर्छ र नाश गर्नेले नाश गर्छ। हे एलाम, चढाइ गर, हे मादी, घेरा लगाऊ, त्यसको सबै सुस्केरा मैले बन्द गरेको छु। 3। यसै कारण मेरो कम्मर पीडाले भरेको छ। प्रसूति वेदनामा परेकी स्त्रीको व्यथा झैँ व्यथाले मलाई पक्रेको छ। यसको विषयमा सुनेर म झुक्काइएको छु, यो देखेर म व्याकुल भएको छु। 4। मेरो मुटु ढुकढुक गर्छ, डरले म भयभीत हुन्छु। मेरो चयनको रात उहाँले मेरा निम्ति लगलगीमा बदली गरिदिनु भएको छ। 5। टेबल तयार गर, पहरा बस्ने धरहरामा पहरा देऊ, खाओ पियो, हे शासकहरू हो उठ, ढालमा तेल लगाऊ। 6। किनकि प्रभुले मलाई यसो भन्नुभएको छ, जाऊ एउटा पहरेदार ठहराऊ, त्यसले जे देख्छ सो बताओस्। 7। अनि त्यसले एउटा रथ, एक जोडा घोडाचढीको साथ गधाको रथ र ऊँटको रथ देख्यो। अनि त्यसले खुबै ध्यान दिएर ध्यानसित सुन्यो। 8। अनि त्यो चिच्यायो, एउटा सिंह, हे मेरा प्रभु, दिउँसो म निरन्तर मेरो पहराको धरहरामाथि उभिरहन्छु र म सारा रातभरि नै आफ्नो पहरामा खडा हुन्छु। 9। अनि हेर्नुहोस्, यहाँ मानिसको एउटा रथ एक जोडा घोडचढीको साथ आउँदैछ। अनि त्यसले जवाब दिएर भन्यो, बाबेल ढल्यो, अनि उहाँले त्यसका देवताहरूका सबै खोपिएका मूर्तिहरू भुइँमा टुक्रा टुक्रा पारिदिनुभयो। 10। हे मेरो दाई गरिएको प्रजा र मेरो खलाको अन्न हो, मैले इस्राएलका परमेश्वर सेनाहरूका परमप्रभुबाट जे सुनेको छु सो मैले तिमीहरूलाई बताएको छु। दुमा र अरबका निम्ति परमप्रभुको सन्देश, पद 11। दुमाको विषयमा भविष्यवाणी। सेईरबाट उहाँले मलाई बोलाउनुहुन्छ, हे पहरेदार, रातको खबर के छ? 12। पहरेदारले भन्यो, बिहानी आउँछ र रात पनि आउँछ। तिमीहरू सोधखोज गर्छौ भने सोधखोज गर, फर्क आओ। 13। अरबको विषयमा भविष्यवाणी। हे ददानीका यात्री दलहरू हो, तिमीहरू अरबको वनमा बास बस्नेछौ। 14। तेमा देशका बासिन्दाहरूले तिर्खाएको कहाँ पानी ल्याए, आफ्नो रोटी लिएर तिनीहरूले भागी हिँड्नेलाई भेटे। 15। किनकि उनीहरू तरवारहरूबाट, खिचिएको तरवारबाट, तादो चढाइएको धनुबाट र लडाईँको भारी कष्टबाट भागेका थिए। 16। किनकि परमप्रभुले मलाई यसो भन्नुभएको छ, ज्यालादारी नोकरहरूका वर्षहरू अनुसार एक वर्षभित्र केदारको सारा महिमा मेटिनेछ। 17। अनि धनुधारीहरूको संख्याबाट बाँकी रहेका मानिसहरू केदारका सन्तानका शूरवीरहरू थोरै हुँदै जानेछन्, किनकि परमप्रभु इस्राएलका परमेश्वरले यसो भन्नुभएको छ।